जय श्री कृष्ण साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल शेयर ज्योतिषमा हार्दिक स्वागत छ। आज म तपाईहरु माझमा जन्मकुण्डली फलादेश भाग 3 ग्रहहरुको दृष्टि लिएर उपस्थित भएको छु। आउनुस् अब जन्मकुण्डलीमा उपस्थित भएका 9वटा ग्रहहरूको दृष्टिको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। सबै ग्रहहरूको सप्तम दृष्टि अनिवार्य हुन्छ। सातौं दृष्टि चाहिँ सबै ग्रहहरूले लगाउने गर्दछन् भने सूर्य, चन्द्र, बुध, शुक्रको सातौं दृष्टि मात्रै हुन्छ। मङ्गलको चौथो दृष्टि, सातौं र आठौं, सातको अलावा 4 र 8 दृष्टि हुन्छ। त्यस्तै शनिको सातको अलावा 3 र 10 दृष्टि हुन्छ, तेस्रो दृष्टि र दशौं दृष्टि। त्यस्तै गुरु, राहु र केतुको सातको अलावा पञ्चम र नवम दृष्टि हुने गर्दछ। अब यसलाई कुण्डलीमा गएर हेरौँ। सूर्यको हामीले अघि के भनेको थियौँ? सप्तम दृष्टि हुन्छ भनेर भनेको थियौँ। यदि सूर्य 12 नम्बरको कोठामा बसेको छ, 12औं भावमा बसेको छ भने आफू बसेको भावबाट गन्ती सुरु गर्नुपर्छ। 1, 2, 3, 4, 5, 6, 7 सूर्यको सप्तम दृष्टि हो। यदि 12 नम्बरको कोठामा बसेको छ भने, 12औं भावमा बसेको छ भने छैटौं भावमा उसको पूर्ण दृष्टि हुने भयो, सातौं दृष्टि। त्यस्तै प्रथम भावमा बसेको छ भने सूर्य 1, 2, 3, 4, 5, 6, 7 सप्तम भावमा दृष्टि हुने भयो। किन भन्दा सूर्यको सातौं दृष्टि मात्रै हुने गर्दछ। यस्तै गरेर अन्य कोठाहरूमा बस्दा पनि त्यो भावबाट हामी काउन्ट गर्दै जान्छौँ र 7 नम्बर जहाँ पुग्छ त्यहाँ चाहिँ सूर्यको दृष्टि हुन्छ भनेर बुझ्दछौँ। अब चन्द्रमाको दृष्टि हेरौँ। चन्द्रमा यदि प्रथम भावमा बसेको छ भने चन्द्रमा पनि के हो? सातौं दृष्टि हो। 1, 2, 3, 4, 5, 6, 7 चन्द्रमाको पनि सातौं दृष्टि हुन्छ। यदि प्रथम भावमा बसेको छ भने सातौं नम्बरको कोठामा हेर्दछ। त्यस्तै गरेर जस्तै चौथो भावमा बसेको छ भने दशौं नम्बर कोठामा दृष्टि हुन्छ यसको। 1, 2, 3, 4, 5, 6, 7 यस्तै तरिकाले अन्य कोठाहरू जहाँ बस्छन् त्यहाँबाट सप्तम दृष्टि मात्रै गर्दछन् चन्द्रमाले। अब बुध यदि प्रथम भावमा बसेका छन् भने बुधको पनि सप्तम दृष्टि मात्रै हो, सप्तम भावमा हेर्छन्। यस्तै बुध चौथो भावमा बस्छन् भने दशम भावमा हेर्छन्। किन भन्दा यिनको दृष्टि भनेको सप्तम दृष्टि मात्रै हो। त्यस्तै तरिकाले अन्य जुनसुकै कोठामा बस्छन् भने, जस्तै 2 नम्बरको कोठामा बस्छन् भने, दोस्रो कोठामा बस्छन् भने अष्टम भावमा हेर्छन्। 1, 2, 3, 4, 5, 6, 7 आफू जहाँ बसेको छ त्यो भागबाट काउन्ट सुरु गर्ने। जस्तै बुध यहाँ बसेको छन्, यहाँबाट काउन्ट सुरु गर्ने 1, 2, 3, 4, 5, 6, 7। ल साथीहरू, सूर्यको पनि सप्तम दृष्टि, चन्द्रको पनि सप्तम दृष्टि, बुधको पनि सप्तम दृष्टि, शुक्रको पनि सप्तम दृष्टि नै हो। एउटा मात्रै दृष्टि हुन्छ, सप्तम दृष्टि। प्रथम भावमा बसेको छन् भने सप्तम भावमा, चौथो भावमा बसेको छन् भने दशम भावमा, दोस्रो भावमा बसेका छन् भने अष्टम भावमा। यही तरिकाले अन्य कोठाहरूमा जहाँ बस्छन् त्यहाँबाट 7 उनले दृष्टि राख्दछन्। अब मङ्गल ग्रहको चाहिँ तीनटा दृष्टि हुन्छ साथीहरू। सातौं दृष्टि त हुन्छ नै अरू ग्रहको जस्तै, तर एउटा चतुर्थ दृष्टि, चौथो दृष्टि हुन्छ भने अर्को आठौं दृष्टि हुन्छ। मङ्गल यो कोठामा बसेका छन् भने चौथो दृष्टि आउने भयो 1, 2, 3, 4, 4 नम्बरको कोठामा हेरे। अर्को भनेको सातौं दृष्टि 1, 2, 3, 4, 5, 6, 7 यो नम्बरको कोठामा हेरे। अर्को भनेको आठौं दृष्टि हो 1, 2, 3, 4, 5, 6, 7, 8। यदि मङ्गल प्रथम भावमा बस्छन् भने चतुर्थ भाव, सप्तम भाव र अष्टम भावमा दृष्टि डाल्छन् मङ्गलले। मङ्गलको आठौं दृष्टि एकदम शक्तिशाली हुन्छ। चारौं दृष्टि चाहिँ मध्यम हुन्छ भने सातौँ दृष्टि कमजोर हुन्छ। यो तुलना गर्दाखेरि है उसका तीनटा दृष्टि हुन्छन्। तीनटा दृष्टिमा सबैभन्दा शक्तिशाली आठौँ, मध्यम 4 र सप्तम दृष्टि अरूभन्दा कमजोर हुन्छ। यस्तै तरिकाले मङ्गल अन्य जुनसुकै कोठामा बसे पनि 4, 7 र 8 दृष्टि हुन्छ। अब गुरुको पनि तीनटा दृष्टिहरू हुने गर्छ। सप्तम दृष्टि त हुने नै भयो, त्यसको अलावा पाँचौँ दृष्टि र नौौँ दृष्टि हुन्छ। यदि गुरु 1 नम्बरको कोठामा बसेका छन् भने 1, 2, 3, 4, 5 पञ्चम भावमा, अर्को सप्तम भावमा, अर्को नौौँ भावमा। किन भन्दाखेरि 5, 7, 9 गुरुको दृष्टि हो। गुरुको दृष्टि यदि दोस्रो नम्बरको कोठामा गुरु बसेका छन् भने 6 नम्बरको कोठामा, षष्ठ भावमा, अष्ट भावमा र दशम भावमा गुरुको दृष्टि हुन्छ। किन भन्दा गुरु यहाँ बसेपछि गुरुको पहिलो दृष्टि भने पाँचौँ, 1, 2, 3, 4, 5 षष्ठ भावमा पर्यो, 6, 7 सातौँ दृष्टि अष्टम भावमा पर्यो, 8, 9 नौ दृष्टि दशम भावमा पर्यो है। ल, गुरु जुन कोठामा बस्छन् त्यो कोठाबाट उनले कति 5, 7 र 9 दृष्टि डाल्ने गर्छन्। पाँचौँ दृष्टि, सातौँ दृष्टि र नौौँ दृष्टि डाल्ने गर्छन्। अब शनिको पनि तीनटा दृष्टि हुने गर्छ, डाल्ने गर्छन्, 3, 7 र 10। तेस्रो दृष्टि, सप्तम दृष्टि र दशौँ दृष्टि। लग्न भावमा बसेका छन् भने तृतीय भावमा, सप्तम भावमा र दशम भावमा दृष्टि जान्छ। यही तरिकाले अन्य जुनसुकै कोठामा बसे पनि यिनको दृष्टि भनेको त्यो कोठाभन्दा अगाडि तेस्रो, सातौँ र दशौँ दृष्टि हुन्छ। शनिको दृष्टि पनि दशौँ दृष्टि एकदम शक्तिशाली, सातौँ दृष्टि मध्यम र शनिको तेस्रो दृष्टि भनेको कमजोर हुन्छ है। सबैभन्दा शक्तिशाली दृष्टि भनेको शनिको दशौँ दृष्टि हो, त्यसपछि सप्तम दृष्टि हो र तेस्रो दृष्टि भनेको चाहिँ अलिक कमजोर दृष्टि हो। त्यही तरिकाले राहु यदि लग्न कुण्डलीको प्रथम भावमा बसेका छन् भने यिनले पनि गुरुको जस्तै दृष्टि डाल्छन्, 5, 7 र 9, पञ्चम भावमा, सप्तम भावमा र नौौँ भावमा दृष्टि डाल्छन्। त्यस्तै गरेर केतुले पनि 5, 7, 9 नै दृष्टि डाल्छन्, 5, 7, 9, 5 नम्बर कोठामा, 7 नम्बर कोठामा, 9 नम्बर कोठामा यदि प्रथम भावमा बसेको छन् भने। यदि दोस्रो भावमा बसेको छन् भने उनको फेरि यहाँबाट काउन्ट गर्दै जानु पऱ्यो। पञ्चम भाव पाँचौँ दृष्टि छैटौँ नम्बर कोठामा, सातौँ दृष्टि आठौँ नम्बर कोठामा, नौौँ दृष्टि दसौँ नम्बर कोठामा, 6, 8 र 10 नम्बर कोठामा केतुको, राहुको र बृहस्पतिको दृष्टि हुने भयो। गुरु, केतु र राहुको नौौँ दृष्टि शक्तिशाली हुन्छ, पाँचौँ दृष्टि मध्यम हुन्छ भने सातौँ दृष्टि चाहिँ के हुन्छ, कमजोर हुने गर्दछ। आज मैले तपाईहरूलाई 9वटा ग्रहहरूका दृष्टिहरूको बारेमा जानकारी दिएको छु। साथीहरू, यो चार्टलाई तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला। जन्मकुण्डलीलाई विश्लेषण गर्दाखेरि ग्रहको दृष्टिले अत्यन्तै ठुलो महत्त्व राख्दछ। कुन ग्रहले कुन ठाउँमा दृष्टि राख्यो त्यो ठाउँमा त्यही तरिकाले फलादेश गर्नुपर्ने हुन्छ। शनिको तेस्रो दृष्टि कहाँ छ, सप्तम दृष्टि कहाँ छ, दशौँ दृष्टि कहाँ छ, त्यो अनुसार फलादेश गर्ने हो। मङ्गलको चौथो दृष्टि कहाँ छ, सप्तम दृष्टि कहाँ छ, अष्टम दृष्टि कहाँ छ, त्यो अनुसार फलादेश गर्ने हो। त्यस्तै सूर्य, चन्द्र, बुध र शुक्रको सातौँ दृष्टि कहाँ छ, त्यो अनुसार फलादेश गर्ने हो। गुरु, राहु र केतुको पाँचौँ, सातौँ र नौँ दृष्टि कहाँ छ, त्यो अनुसार फलादेश गर्नुपर्ने हुन्छ। त्यस कारणले कुण्डली फलादेश गर्नको लागि ग्रहको दृष्टिको बारेमा पूर्ण जानकारी हुनुपर्छ। साथीहरू, अब जन्म कुण्डली भाग 4 मा म अर्को महत्त्वपूर्ण भिडियो साथ उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।